परमेश्वरलाई धन्यवाद भएको। डिकनज्यूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ यस पुलपिटमा आउनको लागि। र म जाँदा जाँदै म फेरि अनुरोधको प्रार्थनाको लागि यस बहराइन मण्डलीको अग्रज रामचरण विष्टज्यू र आशिषको प्रार्थना यसै बहराइन मण्डलीको पास्टर काठी काजी थापाज्यूलाई यो समय दिँदै म हजुरसँग बिदा हुन चाहन्छु। आउने साता फेरि हामी भेट हुनेछौँ। सबैजनालाई जय मसीह भन्न चाहन्छु।
हालेलुया। माफ गर्नु होला, जगवीर सर बोल्दा बोल्दै झन् छिटो छिटो आइपुगेँ, म त धपाए जस्तै भयो है। सबै सन्चै आरामै हुनुहुन्छ नि है? हालेलुया। आदरणीय पास्टर गुरुबा, गुरुआमा अनि सम्पूर्ण प्रभुका जनहरूमा येशू ख्रीष्टको नाउँमा जय मसीह। सबै सन्चै आरामै हुनुहुन्छ? हालेलुया। फोटो हेर्दा पनि सबैले हाँस्नुहुन्छ है। हुन्छ, प्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। अनि बहराइन मण्डलीका कमिटीका सम्पूर्ण जनहरूलाई आज फेरि यो समय चाहिँ जुराइदिनु भयो प्रभुले, उहाँहरूको हृदयमा बोल्नुभयो। अनि फेरि तपाईँहरूको समीप केही अब धेरै परिकार बनाउन जानेकोले मिठो गरेर दिने जस्तो त नहोला, तर आटो ढिँडो खोले खुर्सानीको छोपसँग ढिँडो पिठो खाए जत्तिकै त्यो गर्न चाहिँ म यहाँ तम्सिँदैछु। यहाँहरूले चाहिँ मिठो मानेर खाइदिनु होला। हुन्छ। आज वचनको शीर्षक चाहिँ पढिसक्नुभयो स्क्रिनमा है, हाम्रो परिश्रम कसका निम्ति भनेर मैले वचनको शीर्षक राखेको छु। अनि कलस्सी 1 अध्यायको यहाँ अझ 26बाटै म पढ्छु। युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। आमेन। हुन्छ, आउनुहोस्, शिर झुकाउँ अनि प्रार्थना गर्नेछौँ, अगुवाई माग्नेछौँ। धन्यवाद अनुग्रही परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस घडी तपाईँको अनुग्रह, कृपा अनि दयाको कारण आज हामीले फेरि तपाईँलाई महिमा प्रशंसा चढाउँदै फेरि तपाईँको वचनको सामु आइरहेको छौँ प्रभु। यी वचनहरूबाट हामी सबैलाई सुन्ने सुनाउनेलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुभएको होस् र मेरो ओठमुखलाई तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभु। म त यो वचनहरू तपाईँको समीपमा आएर यसरी प्रस्तुत गर्न लायकको त एउटै पनि थिएन, तर तपाईँको अनुग्रह अनि तपाईँले म जस्तो चुच्छ अयोग्यलाई पनि फेरि आफ्नो कामको लागि चलाउनु भयो, आफ्नो कामको लागि यसरी अगाडि बढाउनको लागि यो मौका दिनुभयो, यसको लागि धन्यवाद दिन्छु। यो तुच्छलाई तपाईँ परमेश्वरले चलाउनु भएको होस् प्रभु। धन्यवाद, सबै कुराको लागि आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। परिश्रम भन्दा बित्तिकै हामी यहाँ सबै परिश्रम गरी गरेर अब त मेरो विषयमा भन्न पर्दाखेरि 25-26 वर्ष बहराइनमा परिश्रम गरेकै भएछ। अनि मेरो उमेर चाहिँ अब आउने भदौमा 50 वर्ष पुग्छ। भन्नाले अब तपाईँहरूले बुझिसक्नुभयो मेरो परिश्रम गरेको समय अवधि र यो परिश्रम गर्ने क्रममा अब घरमा परिश्रम गरियो, अब त्यहाँ केही पार लाएन, अनि यहाँ फेरि हामी विदेशमा सबै चाहिँ हामी परिश्रम गर्नै आएका हौँ। र यो परिश्रम गर्ने क्रममा चाहिँ हामीले धेरै कुराहरूमा चाहिँ दुःख कष्ट अथवा गुमाएका छौँ। सबै कुरा चाहिँ हामीले त्यसबाट चाहिँ हामीले पीडाहरू पनि पाएका छौँ। यही परिश्रम गर्ने क्रममा अब हामी आफ्नो आफन्तहरूबाट टाढा भएर अब आफ्ना आफन्तहरू दुख बिमार हुँदाखेरि उनीहरूलाई सान्त्वना दिन सकिएन, होइन? अब छेउमा बिमार हुँदाखेरि अब आफ्नो श्रीमती आफ्ना कोही बिमार हुँदाखेरि लौ न बुढा पानी यसो एक मुठी तताएर देऊ न भन्ने त्यो पनि भएन, होइन? त्यो बिरामी हुँदाखेरि कहिलेकाहीँ अब यसो फोन गर्दाखेरि बिमारी भएर यसो उ गर्दाखेरि चाहिँ होइन यहाँ भएको भए त एक मुठी पानी तताएर त दिनुहुन्थ्यो, अब त्यस्तो त्यस्तो भन्दाखेरि यहाँहरू हामी सबैलाई अलिक असहाय पीडा नै हुन्छ। यो चाहिँ सबैलाई थाहा भएको कुरो हो। अनि अब त्यसरी हामीले परिश्रम गर्नुको खास मुख्य उद्देश्य चाहिँ के हो त? हामीले यो उमेरसम्मै परिश्रम गऱ्यौँ, यो उमेरसम्मै अझ गरिरहेकै छौँ, अब गर्नै पर्ने पनि होला अब सक्ने बेलासम्म, होइन? अब त्यो समयसम्म परिश्रम गर्नुको मूल उद्देश्य चाहिँ के हो त? केवल हाम्रो समाजमा अलिक यसो अरूले हेर्दा पनि यसो सम्पन्न खालको भन्ने त्यही वरिपरि रहेर र अझ धेरै अझ भन्नुपर्दाखेरि अलि माथिर सोचेर हेर्दाखेरि चाहिँ आफ्ना केटाकेटीहरू छोराछोरीहरूले राम्रो स्कुलमा पढ्न पाउन्, राम्रो शिक्षा दीक्षा पाउन् र आफ्नो जीवन चलाउने हुने बेलासम्मलाई चाहिँ त्यो जीवन चाहिँ परिपक्वसम्म नपुग्ने बेलासम्म चाहिँ उनीहरूले राम्रो गरी खाउन् भन्ने त्यही हेतु नै हाम्रो परिश्रमको मुख्य उद्देश्य हुन्छ। हाम्रो परिश्रमको मूल जिन्दगीभरि सिद्धाएको समय सबै परिश्रमको ठेट मूल्य चाहिँ अब सब उद्देश्य चाहिँ त्यही मात्रै हो। त्यही हो कि छोराछोरीहरूले राम्रो स्कुलमा पढुन्, राम्रो सम्पन्न हुन्, अब भोलि आएर उनीहरूलाई चाहिँ कुनै त्यस्तो यताउता नहोस्, त्यही हो। हामी त्यो समय अनि ती समय खर्च्यौँ, यसरी त्यसो गऱ्यौँ, ती सबै चाहिँ यसो विचार गर्दा त व्यर्थ नै हो। किनभने हामीले ती सबै गरेर सम्पन्न गरेर सबै कुरा गराएर सबै कुरा गराएर चाहिँ त्यो चाहिँ हुने कुरो केही पनि होइन। त्यो हामीलाई सबै थाहा भएकै हो। त्यस कारणले यसो विचार गर्दा भन्दाखेरि त यो चाहिँ यो परिश्रम चाहिँ हाम्रो कुनै अर्थको चाहिँ होइन, बिना अर्थकै हो। किनभने हामीले त्यो समय यो समयसम्म यो परिश्रम गर्ने बेलामा त त्यति बेलासम्म त न बाइबलमा अध्ययन गर्न पाइयो, न केही गर्न पाइयो, केही गर्न पाइएन। हामी त्यत्तिकैमा चाहिँ त्यो समय चाहिँ खर्च गरेको चाहिँ भन्छु मैले चाहिँ। यो उमेरसम्म परिश्रम गरेको व्यर्थ नै हो। खास उद्देश्य भनेको चाहिँ त्यत्तिकै नै हो। त्यही केटाकेटीलाई पढाउने, हुर्काउने, अलि राम्रो स्कुलमा स्थापित गराउने, त्यति मात्रै हाम्रो उद्देश्य त्यही थियो। तर यहाँ हामीले पढ्न खोजेको चाहिँ पावलको उद्देश्य चाहिँ त्यो छैन। पावलको उद्देश्य चाहिँ पावलले चाहिँ परिश्रम गरेँ, मैले यसैको निम्ति कठोर परिश्रम गरेँ भनेर भनेको छन्। भन्दा पावलले कठोर परिश्रम गरेको चाहिँ के को निम्ति भन्दाखेरि प्रत्येक मानव जातिहरूमा येशू ख्रीष्टलाई स्थापित गर्नको लागि। आमेन। अर्को, उहाँले त्यति धेरै परिश्रम गर्नुको उद्देश्य त्यही एउटै मात्रै थियो कि मानिसहरूलाई चाहिँ चेतावनी दिँदै, यहाँ यही लेखिएको छ, मानिसहरूलाई चेतावनी दिँदै अनि बुद्धिमा सिकाउँदै अनि प्रभु येशू ख्रीष्टको सुसमाचार जस्तै अवस्थामा पनि प्रचार गर्ने र अन्तमा ख्रीष्टमा उसलाई परिपक्व बनाएर समाजमा प्रस्तुत गर्नु, यही मात्रै उहाँको परिश्रमको उद्देश्य थियो। हामीले यही भेट्टाउँछौँ यहाँ 26देखि 29सम्म मैले पढिसकेँ। यहाँ 26, युग युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य, यो अलि मभन्दा पनि अर्को भयो कि, ठिकै छ, अहिले त माने। पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। त्यो रहस्य सन्तहरूलाई प्रकट भएको छ। जुन रहस्य, त्यो रहस्य के हो त? 27को अन्तिम पदमा हामी हेर्छौँ, यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु भनेर पावलले भन्दछन्। अनि यो सन्तहरूलाई प्रकट भएको छ भन्दाखेरि सन्तहरू यो बारायण मण्डलीमा जो जति हामी यहाँ छौँ ती सबै हामी सन्तहरू होइनौँ र हामी सबै सन्तहरू हौँ। आमेन। भनेपछि हामी सन्तहरूले हाम्रा आफन्तहरूलाई, आफ्ना जनहरूलाई, आफ्नो छरछिमेकमा आफ्ना सबै चाहिँ नातागोताहरूलाई चाहिँ ख्रीष्टको बारेमा सुनाउनु अनि ख्रीष्ट अझ भन्दाखेरि त ख्रीष्ट नै उहाँहरूमा स्थापित गर्नु कै निम्ति त हामीलाई चुन्नु भएको रहेछ नि। यही पुस्तौँदेखि रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भइसकेको छ। तपाईँ हामी सन्तहरू हौँ भने हाम्रा मण्डलीका अग्रजनहरू मात्रैलाई होइन, हामी तपाईँ हामी सबैलाई चाहिँ उहाँले प्रकट गर्नुभएको भइसकेको छ। र यो रहस्य चाहिँ ख्रीष्ट तिमीहरूमा हुनु हो भनेर भनेपछि अब हामी प्रत्येकमा ख्रीष्ट चाहिँ स्थापित हुनुपर्छ, हाम्रा आफन्तहरूमा ख्रीष्ट स्थापित हुनुपर्छ र हामीलाई जसरी हाम्रा अग्रजहरूले हामीमा ख्रीष्ट स्थापित गर्नको लागि दुःख, परिश्रम, कष्टहरू गर्नुभयो, त्यसरी नै हामीले पनि गर्नुपर्छ भनेर चाहिँ हामीलाई त्यही सिकाउँछन् हाम्रो सन्त पावलले। प्रत्येक मानिसलाई ख्रीष्टलाई स्थापित गराउन पावलले परिश्रम गरे, जसरी हाम्रा अग्रजनहरूले हामीमा ख्रीष्ट चाहिँ स्थापित गराउनको लागि अथवा हामीलाई सुनाउनु भयो, सुनाएर मात्रै भएन, तर हामीमा ख्रीष्ट स्थापित गराउन, बलियो बनाउन र हुर्काउनलाई चाहिँ उहाँहरूले पनि थोरै कसरत चाहिँ परिश्रम चाहिँ गर्नुभएको छैन। किनभने उहाँहरूले अब हामीलाई त्यत्तिकै सुसमाचार सुनायो, पढाए, यताउता गर्यो, बप्तिस्मा दियो अनि ग्रहण गराए, त्यत्तिकै छोड्नु भएन। त्यत्तिकैमा मात्रै हामीलाई चाहिँ छोड्नु भएको छैन। अब त्यसमा अब ग्रहण गऱ्यौँ, अब हामीले प्रभुलाई पायौँ, बप्तिस्मा पायौँ, त्यति मात्रै भएको चाहिँ त्यो चाहिँ ख्रीष्टले त्यो पावलले चाहिँ त्यसो भन्न खोजेको चाहिँ यहाँ त्यो चाहिँ पटक्कै होइन। उनले परिश्रम गर्नुको उद्देश्य चाहिँ त्यो स्थापित गर्नु भनेको चाहिँ हामीलाई ख्रीष्टमा चाहिँ स्थापित गराउनको लागि जुन उहाँहरूले चाहिँ परिश्रम गर्नुभयो, त्यो सन्त पावलले जो गरेको परिश्रम उहाँहरूले सिक्नुभयो। अब हामीले पनि त्यो चाहिँ सिक्नु चाहिँ मण्डलीलाई पावलले त्यही भन्दछन् यहाँ। कलसीको 27 अनि गलाती 4:19, 4:19मा पनि त्यहाँ 4:19। यहाँ गलातीको 4:19मा पावलले के लेख्छन् भने, मेरा साना बालक हो, ख्रीष्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भनेर भन्छन्। अब त्यहाँको मण्डली त स्थापित भयो, त्यहाँ चाहिँ मण्डलीमा थुप्रै विश्वासीहरू पनि भए, सबै कुरा भए, तर भन्न खोजेको कुरा चाहिँ त्यहाँ ख्रिस्ट जस्तै चाहिँ स्थापित नभएसम्म चाहिँ ख्रिस्ट चाहिँ नबनिएसम्म चाहिँ पावलले चाहिँ धेरै म चाहिँ प्रसव पीडामा छु, अब म चाहिँ त्यसै निर्धक्क भएर बस्ने, निर्धक्क अब भयो, मैले अब बप्तिस्मा दिएँ, सबै कुरा भयो, यति भयो भयो, ल अब आफै गरी खाऊ भनेर चाहिँ भनेनन्। उनले के भनेछन् भने तिमीहरूमा ख्रिस्ट अझै नबनेसम्म, पूर्णसम्म नबनेसम्म चाहिँ म चाहिँ दुःखैमा छु भनेर भनेका छन्। आज त्यही दुःखमा रहेको कारण, त्यही सिकेको कारण हामीमा भएका ख्रिस्टमा हुनुपर्ने कुराहरू हामीमा घटी कमजोरी नहोस्, हामी चाहिँ ख्रिस्ट जस्तै पक्का हुन सकौँ भन्ने हेतुले हाम्रा अग्रजहरूले सधैँ कुरामा चाहिँ उत्साह दिनुहुन्छ। उहाँहरूले हामीलाई चाहिँ सधैँ चेतावनी दिनुहुन्छ। हामीलाई उहाँहरूले बाइबल स्टडीमा पढाउनुहुन्छ अनि हामीलाई घरेलु सङ्गतिहरूमा चाहिँ पढाउनुहुन्छ। यी सबै कुरा चाहिँ उहाँहरूले सिकाउनु भएको कुरा, पावलबाट सिकेको कुरा हामीलाई सिकाउनु भएको छ। त्यस कारणले हामीलाई चाहिँ ख्रिस्टमा परिपक्व बनाउनको लागि उहाँहरूले जुन परिश्रम गर्नुभएको छ त्यो परिश्रम हामीले पनि गर्नुपर्छ भनेर हामीले सिकेका छौँ। आमेन। अनि अर्को कुरा, प्रत्येक मानिसलाई चेतावनी दिँदै, प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै ख्रिस्टको प्रचार गर्ने पावलले कठिन परिश्रम गरे। यस्ता चेतावनीहरू, जुन चेतावनीहरू चाहिँ पावलले त्यो गलातीको मण्डलीलाई भनेका छन्। अब हाम्रो मण्डलीमा पनि हाम्रा अग्रजनहरूले हामीमा भएका घटी कमजोरीहरू यो यो छन्, यो यो गर्नु हुँदैन, यसो गर्नुपर्छ, अब यी कुराहरूले चाहिँ तपाईँलाई चाहिँ नराम्रो उसमा उ गर्छ भनेर ती चेतावनीहरू उहाँहरूले पनि हामीलाई दिनुभएको छ। त्यो चेतावनीहरूलाई हामीले स्वीकार्नुपर्छ। ती चेतावनी हामी स्वीकारेनौँ भने भलखाडामा जाने चाहिँ निश्चितै छ। त्यस कारणले गलाती 19 नै गलाती 5 अध्यायको 19 देखि 21 पदमा हामीले हेऱ्यौँ भने यहाँ चेतावनी दिएको कुरा पाउँछौँ। के भन्छन् भने 5 अध्यायको 19 देखि म 21 सम्म पढ्नेछु। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मन, झैझगडी, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोलमज्जा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। आज बारायण मण्डलीलाई पनि हाम्रा जनहरूले यी कुराहरू चाहिँ नगर्नु भनेर सधैँ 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 चाहिँ चेतावनी दिएको दिएकै दिएको दिएकै दिएको दिएकै गर्नुहुन्छ। तर हामीले त्यो चेतावनीलाई खै सुन्छौँ कि सुन्दैनौँ? अब त्यस कारणले पावलले भन्दछन्, यो पहिला पनि मैले दिएकै हो र अहिले पनि दिँदैछु कि यी कुराहरूले चाहिँ परमेश्वरको राज्यमा तिमीहरू हकदार बन्ने छैनौ। हामीले प्रभु येशू ख्रीष्टलाई चिन्नु, प्रभु येशू ख्रीष्टको बाटोलाई पछ्याउनु अनि प्रभु येशू ख्रीष्टलाई म चाहिँ क्रिस्चियन भएँ हिँड्दै भन्दै हिँड्नु भनेको मूल उद्देश्य भनेको हामी स्वर्गमा स्थापित हुनु हो। आमेन। यदि हामी स्वर्गमा स्थापित हुनबाट यी कुराहरूले वञ्चित गर्छन् त यी कुराहरूले हामीलाई छेकबार गर्छन् भने यी कुराहरू नगर, यी कुराहरूले तिमीलाई स्वर्गमा स्थापित हुन चाहिँ दिँदैन भनेर हाम्रो अग्रजहरूले दिने चेतावनीलाई हामीले हल्का फल्का लिन्छौँ भने साँच्चै त्यो कुरा चाहिँ राम्रो होइन। यही कुराहरू चाहिँ बढाउँदै यी कुराहरू ख्रिस्ट स्थापित गर्न अनि चेतावनी दिन पावलले चाहिँ परिश्रम गरेका थिए, जुन परिश्रम हाम्रा अग्रजहरूले पनि हाम्रो मण्डलीमा गर्नुभएको छ। आमेन। अनि बहकाउनेहरूको विरुद्धमा पनि चेतावनी दिन्छन् राजा सोलोमनले। हितोपदेश 1 अध्यायको 10 हामी पढ्छौँ। 1:10 यहाँ यसरी चेतावनी दिन्छन्, हे मेरो छोरो, यदि कति पढ 1:10, हे मेरो छोरो, यदि पापीहरूले तँलाई बहकाउन खोजे भने तिनीहरूको बहकाउमा नलाग भनेर चाहिँ चेतावनी दिन्छन् राजा सोलोमनले।
आज हाम्रा अग्रजहरूले पनि ती बहकाउने कुराहरू अनि ती मण्डलीमा चाहिँ अनावश्यक कुराहरू त्यस्ताहरू पनि हुन्छन्, त्यस्ताहरूमादेखि सजग रहनु है भनेर दिने चेतावनीलाई पनि हामीले चाहिँ ग्रहण गर्नुपर्छ भनेर हामीलाई यो वचनहरूले सिकाउँदछ। अनि बुद्धिको तिरस्कार गर्नेहरूलाई पनि राजा सोलोमनले चेतावनी दिन्छन्। हितोपदेश 1 अध्यायकै 29-30 म पढ्छु यहाँ। तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले, परमप्रभुको भय मान्नु नै के हो अरे? हजुर, बुद्धि प्राप्त गर्नु हो नि त, समशक्ति प्राप्त गर्नु। अनि 30, तिनीहरूले मेरो अर्थी ग्रहण नगरेको हुनाले र मेरो हप्की तिरस्कार गरेको हुनाले, हप्की तिरस्कार गरेको हुनाले अनि अर्थी, जब हाम्रा अग्रजनहरूले अर्थी दिनुहुन्छ अनि उहाँहरूले कहिलेकाहीँ हप्काउनुहुन्छ, हप्काउनुको उहाँको लागि हो र हाम्रै सुधारको लागि हप्काउनु भएको, त्यो हप्की सहने, स्वीकार्ने र त्यो हप्कीहरूलाई चाहिँ ग्रहण गर्न सक्ने बनाउनको लागि चाहिँ पावलले यहाँ परिश्रम गरेका छन्। त्यही हप्की सहन सक, त्यही हप्कीलाई चाहिँ तिरस्कार नगर, यी कुराहरू, यी चेतावनी चाहिँ पावलले दिन्छन्। हामीलाई पनि हाम्रा अग्रजहरूले सिकेको कुराहरूलाई सिकाउनुहुन्छ। हामीले ती हप्कीहरू, हाम्रा ती चेतावनीहरूलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। आमेन। अनि तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फलले आफै लादिनेछन्। के गर्नेछन् रे? तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फलले आफै लादिनेछन्। आफ्ना चालचलनको फल भोग्नेछन्। हामी कस्तो चालचलनमा छौँ? हाम्रा अग्रजहरूले सिकाउँदा सिकाउँदै सिकाउँदा सिकाउँदै चेतावनी दिँदा दिँदै र उहाँहरूले हामीलाई ती कुराहरू भन्दा भन्दै पनि, हप्काउँदा हप्काउँदै पनि अब हामी त्यतैपट्टि नै लोभिएर त्यतैपट्टि नै गर्छौँ भने त्यसको फल चाहिँ उहाँहरूले भोग्ने होइन, हामीहरू चाहिँ भोग्नुपर्छ भनेर आज हामीलाई वचनले यही भन्छ। अनि 32मा आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। हाम्रो अग्रजनहरूले अब त्यो चेतावनी नदिनु, त्यो नहप्काउनु अथवा उहाँहरूले हामीलाई ती कुराहरूबाट अलग बस, ती कुराहरूले चाहिँ सर्वनाशमा पार्छ नभन्नु छुट्टै कुरो हो भनेर पनि हामीले तिनलाई चाहिँ पालना गर्दैनौँ र त्यसलाई चाहिँ साधारण हिसाबले ल्याउँछौँ भने त्यहाँमाथि आइपर्ने नाशमाथि त अब उहाँहरूले के गर्न सक्नु? त्यही हो नि, हाम्रो उता भन्दाखेरि के राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन भने जस्तै होइन। अब हप्की दिनुहुन्छ, सुधारको लागि भन्नुहुन्छ, के गर्नुहुन्छ, तर अब मान्दैनौँ, हामी एकातिर जान्छौँ भने त के गर्नु त अनि? प्रभु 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 लो है प्रभु लो, उसलाई चाहिँ यसो गरिदिनु भन्ने त हो नि, गएर कहाँ थाप्ने कुरो भएन, ल है तँसँग म सरिक छु भन्ने कुरो भएन के अरे, त्यही हो। अनि 32मा त्यो भन्छ भने 33 पदमा फेरि राजा सोलोमनले फेरि भन्छन्, तर मैले भनेको कुरा जस जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। आमेन। ल त अब जब हामी हप्की सुन्छौँ, उहाँहरूले भनेको कुराहरू मान्छौँ भने हामी चाहिँ सुरक्षामा जिउने रहेछौँ। हामीलाई कुनै कुराले चाहिँ डर उस हुँदो रहेछ, हानि नोक्सानी केही हुँदो रहेछ, डर बिना नै ढक्क भएर अब हाम्रा अग्रजनहरूले जे जे सिकाउनु भयो, उहाँहरूले जे जे भन्नुभयो त्यसमा चाहिँ मानेर अझै वचनअनुसार रहेर गऱ्यौँ भने त डराउनु किन पऱ्यो र? डराउने त कुरै छैन, किन डराउनु पर्यो र? हो, यी नै कुरा, यही चेतावनी दिनको लागि चाहिँ पावलले दुःख भोगेको हो, मैले परिश्रम गर्छु भनेर चाहिँ भन्दछन्। त्यस कारणले हामीले त्यो परिश्रमलाई चाहिँ हामीले पनि अब पावलबाट सिक्नुभयो, उहाँहरूले कति दुःख कष्ट गरेर चाहिँ हामीलाई सिकाउनु भयो। ती सिकेका कुराहरू हामीले पनि अब सिकाउनु प्रत्येक बाह्रैन मण्डलीको सबै सन्तगणलाई चाहिँ त्यो आज चाहिँ आह्वान प्रभुले त्यही गर्नुभएको छ। त्यसकारण अब बुद्धिमा सिकाउने कुरालाई पनि पावलले परिश्रम गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। बुद्धि, अब बुद्धि छैन भने अब बुद्धि सिक्न पर्यो, बुद्धि चाहिँ हाम्रा जनहरूले, हाम्रा अग्रजनहरूले सिकाउनुहुन्छ, यसो नगर उसो नगर भनेर। अब ती बुद्धिहरू कस्ता छन्, के छन्, अब मण्डलीमा कसले कस्तो बुद्धि सिकाउँछ, कसले कस्तो बुद्धि सिकाउँछ भन्ने कुरा यही वचनबाट नै सिक्न पर्ने रहेछ। अब यहीँबाट सिकाउनु हुँदो रहेछ। हामीले सधैँ कुरा सबै कुरा सिकेका छौँ। अब कस्तो बुद्धि सिक्ने जो अब हामीले यहाँ हेर्नेछौँ। याकुब 3 अध्यायको 14, 15, 16, 17 म यहाँ पढ्नेछु। यहाँ शीर्षकमा दुई किसिमका बुद्धि भनेर लेखिएका छन्। 14बाट म पढ्नेछु। तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटो नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, अनात्मिक र शैतानिक बुद्धि रहेछ। यो बुद्धि पनि दुई किसिमका हुने रहेछन्। अब सत्यतालाई झुटो बनाउने हुँदो रहेछ, अनि कटु ईर्ष्या, स्वार्थी, आफ्नो हृदयमा केही मैले चाहिँ अब यसो गर्नु पर्ला भनेर भित्र मनमा चाहिँ मेरो यहाँबाट यसो गऱ्यो भने मलाई चाहिँ यो फाइदा हुन्छ भन्ने खालको बुद्धि हिसाबले हामीले गर्दै हिँड्छौँ भने त त्यस्तालाई चाहिँ त्यो बुद्धि चाहिँ होइन रहेछ स्वर्गबाट। स्वर्गबाट बुद्धि होइन अरे यो त सत्यतालाई झुट बनाउने अनि अभिमान नगर्ने यी कुराहरूलाई चाहिँ सांसारिक बुद्धि अनि अनात्मिक, आत्माबाट नभएको, आत्मिक आत्माबाट भएकोले चाहिँ सबैको भलो चाहन्छ, सबैलाई चाहिँ एकमुष्ट बनाउँछ, सबैलाई चाहिँ समेटेर लाने, त्यो चाहिँ आत्मिक हुने भयो। त्यो अनि अनात्मिकले त ऊ यही माथिको कुरो गर्दो रहेछ नि। कटु ईर्ष्या, हृदयमा चाहिँ स्वार्थी अभिलाषा भएको, स्वार्थ आफ्नो भित्र के छ के छ, अब तपाईँको भित्र के छ, मेरो मनमा के छ के छ, त्यस्तो स्वार्थीलाई चाहिँ त्यो स्वर्गबाट होइन अरे। तर अब 17 पदमा हेरौँ त, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिलो शुद्ध हुन्छ, आमेन। तब त्यो शान्तिप्रिय, कोमल, विचारशील अनि कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहितको हुन्छ। जुन बुद्धि हाम्रा अग्रजहरूले हामीलाई सधैँ यिनै बुद्धिहरूले चाहिँ भरिपूर्ण पार्नुभएको छ, असल फलले अनि कृपापूर्णले। उहाँहरूले हामीलाई कृपा गर्नुभएको छ। हामीले जाने नजाने पनि हामीले सानो ठुलो गल्ती, गल्ती त गल्ती तै हो, सानो ठुलो पाप, पाप त पापै हो। ती पापीहरूलाई पनि कतिपय ठाउँहरूमा न वचन बोल्न दिन्छन्, न कुनै कामहरूमा चाहिँ अगाडि बढाउन उस गर्छन्। तर हामी चाहिँ यहाँ कृपापूर्ण अनि असल फलले भरिएको कारण हाम्रो अग्रजहरूले त्यस्ता कुराहरूबाट हामीलाई अनुग्रह गर्नुभएको छ। अग्रजहरूले अनुग्रह गर्ने भएको कारणले पनि हामीले गरेका ती भुल गल्तीहरूलाई पनि सुधार्न र त्यसलाई छोडोस्, त्यसले चाहिँ त्यो केही गरे पश्चात अथवा त्यसलाई चाहिँ यस्तो गरो, यसलाई चाहिँ यस्तो गर्न हुँदैन है भनेर गर्ने कार्यले चाहिँ उसको आत्मा नभट्कियोस्, मण्डलीमा आउन चाहिँ उसले गाह्रो नहोस् भन्ने हेतुले उहाँहरूले त्यही अनुग्रह गर्नुभएको कारण आज हामी यहाँ हामी सानातिना गल्ती पाप भए पनि जे भए पनि हामीले अनुग्रह गर्न पाएको, अनुग्रह पाएको कारण हामीले सङ्गति गर्न पाएका छौँ, हुर्कन पाएका छौँ। त्यो चाहिँ ती कुराहरूमा चाहिँ उहाँहरूले हामीलाई धेरै माया गर्नुभएको कारण उहाँहरूले हामीलाई चाहिँ न सङ्गतिबाट चाहिँ टाढा नहोस् भनेर ख्रिस्टको प्रेममा चाहिँ आफूलाई आफूतिर ऐँठेको कारण चाहिँ मण्डलीमा चाहिँ गाभेको कारण आज हामीले चाहिँ ती कुराहरू हामीले गर्न पाएका छौँ। यी कुराहरू अनुग्रह पाएकाहरू हामी सबैलाई थाहा छ, जो जसले हामी ती कुराहरू गऱ्यौँ र पनि त्यो अनुग्रह उहाँहरूले दिनुभएको कारण त्यो अनुग्रह सबैले पाएको हामी सबैमा अवगत छ। यो चाहिँ धेरै नभनौँ होला, त्यो सबैलाई नै थाहा भएको कुरो हो। अनि त्यसकारण पावलले आफ्नो प्रचार होइन, आफ्नो प्रचार गरेनन्। हामी कतिपय ठाउँहरूमा कतिपय कुराहरूमा म फलान हो, यस्तो गरेको थिएँ, अनि यसो फलान ठाउँमा यसो गरेर गएँ, फलान त यसो चाहिँ उस गरेको थिएँ, त त्यसरी चाहिँ पावलले प्रचार गरेका छैनन्। पावलले सिधै सिधै प्रचार गरेका छन्। हामी यहाँ हेर्न सक्छौँ दोस्रो कोरिन्थी 4:4 र 5।
यहाँ पावलले के लेखेको छ भने यहाँ तिनीहरूका विषयमा भनौँ भने अझ माथिबाट, तर सत्यको वचन खुलस्त गरी घोषणा गर्दै परमेश्वरको दृष्टिमा हामी हरेक मानिसको विवेकमा आफैले ग्रहण योग्य तुल्याउँछौँ। आमेन। अनि तिनीहरूका विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्ध तुल्याइदिएको छ अरे। ल हेर्नुहोस् है, अन्ध तुल्याइदिएको छ। यो संसारमा ती परमेश्वरको महिमा अनि ख्रीष्ट येशूलाई चाहिँ हामीमा स्थापित नहोस् भन्नको खातिर अनि परमेश्वरले पहिल्यैदेखि पुरानो पुस्तौँ पुस्तादेखि राख्नुभएको रहस्य चाहिँ के अरे? तपाईँ हामी सबैमा मात्रै होइन, प्रभु येशू ख्रीष्टलाई नचिन्नेहरूलाई पनि प्रभुले जो जसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, ती सबै ती सृष्टि गरिएका मानव जातिहरूमा चाहिँ येशू ख्रीष्ट स्थापित हुनु चाहिँ रहस्य थियो। त्यो रहस्य चाहिँ सबैले जानुन्, ती सब रहस्य चाहिँ सबैमा चाहिँ प्रकट भयो। अनि त्यो रहस्य चाहिँ हाम्रा सबै आफन्तहरूमा पनि येशू ख्रीष्ट स्थापित हुनुपर्छ। आज हामी त्यही ख्रीष्ट येशूलाई प्रभु परमेश्वरले जुन रहस्य चाहिँ सबैमा हुनुपर्छ भनेर भनिएको वचन रहस्य जुन चाहिँ सबैमा चाहिँ सबै मानव जातिमा ख्रीष्ट स्थापित हुनुपर्ने हो, तर हुन खोज्छौँ, कोसिस गर्छौँ, दिनरात प्रचार गरेका गरेकै छौँ, तर येशू ख्रीष्टलाई चाहिँ सबै मानव जातिमा स्थापित गराउन अवरोध खडा गर्ने, रोक्ने यी मानिसहरूकोले चाहिँ ती देवहरूले चाहिँ अविश्वासी समाज अन्ध तुल्याइदिएको छ। तर त्यो अन्धोपन चाहिँ हामीलाई त्यो अन्धोपन हटाउन र त्यो अन्धोपनबाट निकालेर प्रभु येशूलाई चाहिँ स्थापित गर्न चाहिँ हामी प्रतिबद्धता छौँ। आमेन। सायद अब नेपालमा अब प्रचार गर्न नदिने, ओ धर्म त प्रचार गरो, यो ह्यानत्यान गरो, जेसुकै भन्लान्, तर हामी चाहिँ ख्रीष्टलाई प्रत्येक मानव जातिको हृदयमा स्थापित गर्न चाहिँ हामी रोकिनेवाला छैनौँ। आमेन। किनभने त्यही भन्छ वचनले कि हामीले स्थापित आज येशू ख्रीष्ट सबैको हृदयमा स्थापित हुनुभएको भए र येशू ख्रीष्ट सबैमा हुनुभएको भए आज हाम्रो देशमा त्यति धेरै भ्रष्टाचारीहरू भ्रष्टाचार गरेको प्रमाणित हुँदाहुँदै पनि त्यहाँ कारवाही हुन सकेको छैन। एकै घरका कति कतिजना मानिसहरू त्यस्तो भएको हामी सबैले सुनेका छौँ। त्यो यदि ख्रीष्ट प्रचारिनु भएको भए अनि ख्रीष्ट कमसेकम एउटा परिवारमा अथवा एउटा परिवारमा ख्रीष्टको चाहिँ स्थापित भएर ख्रीष्टको पछ्याउने भएको भए सायद त्यो दुर्दशा हुने थिएन होला कि। तर त्यो दुर्दशा अब आयो, अब ती दुर्दशाहरू भए, ती घटनाहरू घटे, अब त्यसको विकल्प के त? त्यही पुलिस खोज्नु, त्यही पुलिसले चाहिँ पत्ता लगाउन सकेन, त्यही पुलिसले चाहिँ सबै थाहा छ र पनि त्यही गर्न सकेन भन्नु बाहेक अर्को विकल्प केही छैन। तर विकल्प केवल प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। जस जसमा प्रभु येशू ख्रीष्ट स्थापित हुनुहुन्छ, जस जसमा प्रभु येशू ख्रीष्टले काम गर्नुहुन्छ, ती कार्यहरू गर्न चाहिँ कोही पनि अगाडि बढ्दैन। ती कुराहरूबाट चाहिँ समाजले शान्ति पाउँछ, समाजमा त्यस्ता घटनाहरू दोहोरिँदैनन्। त्यो भनेको चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सबैमा मानव जातिमा स्थापित हुनुपर्छ। आमेन। अनि प्रत्येक मानिसलाई यस्तो हुन्छ है, अब आउँदा दिनहरूमा यी यी कुरा हुँदैछन्, अब भोलिको दिनमा यो हुन्छ भनेर नुहाकै पालादेखि अब चाहिँ भनेको, नुहाले पनि भन्दै आउनुभएको। त्यहाँपछि कतिले के के भने, सबै ती चेतावनीहरू आउँदै आए, सबै गरे, सबै भयो। हाम्रा अग्रजहरूले पनि चेतावनीहरू दिँदै हुनुहुन्छ, सबै कुरा गर्दै हुनुहुन्छ। अनि यो गर्नु, अनि फेरि बुद्धिमा हुर्काउनु, अनि सबैलाई चाहिँ येशू ख्रीष्ट नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले प्रचार गर्नु, सबैमा चाहिँ येशू ख्रीष्ट हुनुभयो भने सबै कुरा चाहिँ सम्भव छ। सबै कुरा ती अन्यथाले चाहिँ केही गर्न सक्दैनन् भन्दै यी सबै कुरा हामीले गर्छौँ। प्रभु येशू ख्रीष्टमा यी सबै कुरा गर्नुको मूल उद्देश्य चाहिँ ख्रीष्ट परिपक्व भएको व्यक्ति सबैमा हामीले जसलाई सुसमाचार सुनायौँ, जसलाई चाहिँ ग्रहण गरायौँ, जसलाई बप्तिस्मा दियौँ, त्यत्तिकै छोड्नु होइन, तर उसमा चाहिँ ख्रीष्ट येशू जस्तै बनाउनु पर्छ उसलाई। यो चाहिँ मण्डलीका अग्रजहरूले जसरी हामीलाई बनाउनु भयो, हामी पनि हामीले जसलाई सुनायौँ, हाम्रा जसको हाम्रो सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई पनि त्यही भन्नुहुन्छ। परिपक्व बनाउनको लागि नै यी दुःख कष्ट सहेका यो परिश्रम पावलले गरेका थिए भने त्यो परिपक्व बनाउनको लागि हामीले पनि त्यो परिश्रम गर्नै पर्छ जो हाम्रा अग्रजनहरूले गर्नुभएको छ। र परिपक्व बनाएको व्यक्तिहरू चाहिँ कस्तो हुन्छ त? ख्रीष्टमा जो परिपक्व हुन्छ ऊ चाहिँ जस्तोसुकै सतावट आउँदा पनि स्थिर हुन्छ, जसले जे भन्दा पनि नम्र हुन्छ, म जस्तो घरिघरि रिसाउने चाहिँ हुँदैन। एकछिन ल पर्खिनु है भन्नुहुन्छ भाइ बहिनीहरू बिचराहरू, म चाहिँ बाहिर रिसले बुनबुन्नेको बुनबुन्ने बुनबुन्नेको बुनै किन यस्तो होला, यस्तो चाहिँ हुँदैन। ख्रीष्टमा परिपक्व भएको चाहिँ यस्तो हुँदैन अरे। परिपक्व भएको सबै कुरामा ख्रीष्ट छ, ख्रीष्ट हामीमा हुनुहुन्छ भने जस्तोसुकै अवस्थामा पनि, जस्तोसुकै समस्याले गाँजे पनि प्रभु ख्रीष्टलाई चाहिँ सम्झिन्छ। प्रभु ख्रीष्टले त्यो दुःख कष्ट सहेको, उहाँले त्यो थुकाइ, उहाँले चाहिँ चुटाइ खाएको, उहाँले चाहिँ त्यो अपमान सहेको त्यो कुरा सहन्छ। र प्रभु येशू ख्रीष्टले त ती सबै मेरो निम्ति सहनुभयो भने म पनि यो चाहिँ सहनुपर्छ भन्न सक्ने बनाउनु नै ख्रीष्टमा परिपक्व बनाउनु हो। त्यसकै निम्ति चाहिँ पावलले परिश्रम गरेका थिए। आमेन। त्यसकारण अब ख्रीष्टमा परिपक्व भएको मान्छेले चाहिँ के भन्न सक्छ भने अब आउने जब हामीले परिपक्व बनाउँछौँ भने उसले चाहिँ यो भन्नु सक्नुपर्छ कि अब जिउने म होइन, ख्रीष्टमा ममा जिउनु हुनेछ ख्रीष्ट येशू ख्रीष्ट भनेर भन्छ। हाम्रो गलाती 2 अध्यायको 20 पदलाई हामी पढ्नेछौँ। म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुहुन्छ र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो भने त समस्या मबाट परै जा, त मेरो शरीरको अभिलाषा परै जा, तैँले मलाई होच्याउन खोज्ने, तैँले मलाई डाह उत्पन्न गर्ने, तैँले मलाई रिसको चाहिँ झोकामा ल्याउन खोज्ने, यी सबै कुरा चाहिँ त पर हटिजा, किनभने आजदेखि म प्रभु ख्रीष्टमा म गाभिएको छु। अबदेखि म जिउने होइन, प्रभु ख्रीष्ट ममा जिउनुहुन्छ भन्ने बनाउनु, तुल्याउनु, यो नै परिपक्व बनाउनु हो। यो आज हामी सबैले गर्न तयार छौँ। आमेन। त्यसै कारण अयुबले पनि भन्दछन्, अयुब 23 अध्यायको 10, 11 अनि 12 पदमा म पढ्नेछु। अयुब 23 अध्यायको 10, 11, 12। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। आमेन। आज हामी त्यसो भन्न सकेका छौँ, सकेका छैनौँ भने सक्नुपर्छ। मैले लिएको बाटो उहाँले जान्नुहुन्छ। हामीले कस्तो बाटो लिएका छौँ भने उहाँले प्रष्टै जान्नुहुन्छ। आज हामी कुन गल्लीबाट हिँडेका छौँ, कुन हाइवेबाट हिँडेका छौँ, त्यो हामीले हाम्रा अग्रजहरूलाई अथवा हाम्रा दाजुभाइहरूलाई, आफ्ना छेउछाउमा हिँड्नेहरूलाई यसो लुकाएर अथवा छुपाएर त हिँडौँ ल, तर उहाँले त जान्नु हुँदो रहेछ हामीले कस्तो बाटो हिँडेका छौँ भनेर। मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु, अनि त्यसबाट म यताउता लागेको छैन। आमेन। साँच्चै आज हामी उहाँकै पाइलामा हिँडेका छौँ, हामी उहाँकै पाइलामा चलेका छौँ, उहाँलाई पछ्याएका छौँ भने हामी त्यही नै हो, सुन झैँ ठहरिनेछौँ। उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। मेरो दैनिक भोजनभन्दा उहाँले भन्नुभएका कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। आमेन। यदि आज हामीले उहाँबाट निस्केको आज्ञाहरू, उहाँबाट दिएका आज्ञाहरूलाई इन्कार गर्दैनौँ र आफ्नो दैनिक भोजनलाई भलै हामीले आज बिरयानी खान नपाउँला अथवा रोटी खान नपाउँला, केही खान नपाउँला, तर उहाँले दिएको ती वचनहरूलाई चाहिँ हामीले राखिराख्यौँ भने, इन्कार गरेनौँ भने प्रभुले हाम्रो हृदयमा सञ्चय गरिराखेका ती वचनहरूलाई हामीले राख्यौँ भने हामी कहिल्यै पनि दुःख कष्टमा पर्दैनौँ, कहिल्यै पनि हामी समाजमा तिरस्कारित हुनुपर्ने छैन। आमेन। धन्यवाद भएको होस् प्रभुलाई। अनि आज बाहराइन मण्डलीका सम्पूर्ण सन्तगणहरूलाई आजको वचनले यही भन्छ कि सुसमाचार सुनायौँ, बप्तिस्मा दियौँ, प्रभुमा घुँडा टिकायौँ, त्यति मात्रै छोड्ने त नरहेछ। ख्रीष्टमा परिपक्व बनाउनु पर्दो रहेछ। ख्रीष्टमा परिपक्व भएकोले चाहिँ यी सबै कुरा गर्न सक्दो रहेछ। प्रभुमा आशा राख्दो रहेछ, प्रभुमा हिँड्न, प्रभुले दिनुभएको आज्ञामा हिँड्दो रहेछ, अनि प्रभुमा सधैँ समर्पित भएर जिउँदो रहेछ। आज हामीले यसो गऱ्यौँ भने हाम्रो समाज, हाम्रो देश, हाम्रो सबै कुरामा चाहिँ यो परिपक्व बनाएको व्यक्ति, यसलाई चाहिँ हामीले प्रस्तुत गर्नु पर्दो रहेछ। हामीले प्रस्तुत गर्दा एउटा क्रिस्चियन लगेर प्रस्तुत गऱ्यौँ हाम्रो समाजमा, मैले एकजनालाई सुसमाचार सुनाएँ अनि उसलाई ग्रहण गराएँ, बप्तिस्मा लियो, एउटा क्रिस्चियन भयो, हाम्रो समाजमा लैपठायौँ। भोलि आना उसको जीवनबाट कस्तो हेर्दैछ, जाँड खाँदै हुने होला, जतावादीको जीवन जिएको होला, अथवा उसले जस्तो तस्तो बोल्दै हिँडेको होला। यदि हामी यस्तो खालको विश्वासीलाई हामीले प्रस्तुत गर्छौँ भने त्यो प्रभुको महिमा भएन। तर यस्तो खालको होइन, तर परिपक्व भएको विश्वासीलाई हामीले हाम्रो समाजमा, हाम्रो देशमा प्रस्तुत गर्छौँ भने यसैले नै ख्रीष्ट प्रभुको महिमा झल्किन्छ। यो नै प्रभुले दिनुभएको आज्ञा हो। यसैको निम्ति चाहिँ पावलले यहाँ मैले धेरै कठोर कष्ट गरेँ, धेरै परिश्रम गरेँ भनेर भन्नुभएको छ। आज हामी पनि त्यो कष्ट अनि त्यो परिश्रम गर्न हामी तयार छौँ। आमेन। हुन्छ। अब यो वचनहरू भन्दै गर्दा, पढ्दै गर्दा चाहिँ घरिघरि अग्रजहरूको मात्रै प्रशंसा गर्यो, अग्रजहरूलाई मात्रै उस गर्यो, यसको वचन पनि के सुनिराख्नु र भनेर हजुरहरूलाई अलि उस पनि भयो होला। तर वचनले नै भन्छ क्या फेरि प्रभुलाई परिश्रम गर्नेहरूलाई अनि चेतावनी दिनेहरूलाई चाहिँ आदर गर है भनेर भन्छ। हामी आदर गर्नु नि पर्दो रहेछ। कसैले भेट्टाउनु भयो भने पढिदिनुहोस् त, होइन लो हाम्रो दुर्गा जन भाइले लो त्यो स्क्रिनमा हालिदिनुहोस् त, सबैले पढाउँ। फेरि कतै मैले यहीँ खोल्टियाबाट निकालेको हो कि भन्ने भान होला। सधैँ अग्रजहरूलाई मात्रै उस गर्छ। लो है त्यतै हेरौँ त। पहिलो थेसलोनिकी 5:12। 5:12। तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू अनि जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। आमेन। के लेखेको रहेछ अरे? कोलाई आदर गर्ने अरे? प्रभुमा अगुवाहरू, तिमीहरूलाई चेतावनी दिने अनि तिमीहरूलाई चाहिँ हप्काउने अनि तिमीहरूलाई चाहिँ सुधारमा लट्ठी लाउनेहरूलाई चाहिँ यहाँ त के पो भनेको छ हौ? आदर गरेर पो भनेको छ त। अनि यो चेतावनी दिने अनि हप्काउने होला नि आदर गर्ने हो र? अनि कि बाइबलले झुटो बोलेको होइन होला। तर आज जेसुकै भए पनि प्रभुमा हामीलाई हप्काउनु हुने, हामीलाई चेतावनी दिनुहुने, हामीलाई अगाडि बढाउन परिश्रम गर्नेहरू ती सबै अगुवाहरूलाई हामीले आदर गर्नेछौँ। आमेन। हुन्छ, प्रभुले हामी सबैलाई यी वचनहरूबाट आशीर्वाद दिनुभएको होस्। यहाँहरू सबैलाई जय मसीह। यो समय हाम्रो सञ्चालकज्यूलाई।